धन्यवाद छ। आज पनि यसरी हजुरको बिचमा फेरि पनि एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र आज तपाईँको बिचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर बातचित गर्न आएको छु र यो प्रत्येक हरेक विश्वासीहरूका निम्ति नै यो इम्पोर्टेन्ट विषय छ। त्यसले गर्दाखेरि हजुरहरू जसले यो भिडियो हेर्नुहुन्छ स्किप नगरिकन अन्तसम्म तपाईहरूले हेर्नुभयो भनेदेखि चाहिँ आज धेरै आशिष पाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र आजको भनौँ विशेष गरी विषय चाहिँ के छ भनेदेखि महाशनकष्ट। महाशनकष्ट भनेको चाहिँ के हो अनि महाशनकष्ट चाहिँ कस्तो किसिमको सङ्कष्ट पृथ्वीमा घटनाहरू घट्छ, कस्तो खालको सङ्कट चाहिँ घट्छ र साथै महासङ्कष्टको विषयमा बाइबलले कहाँ कहाँ उल्लेख गरेको छ र ती घटनाको विषयमा चाहिँ बाइबलले कस्तो प्रकारको दर्शाउँछ भन्ने कुरा म तपाईँहरूको बिचमा लिएर आएको छु। र तिनै सन्दर्भमा आज हामीहरू यो महासङ्कष्टलाई चाहिँ हामीहरू हेर्दै गर्दाखेरि, निहाल्दै गर्दाखेरि परमेश्वरको वचन बाइबलले कहाँ कहाँ देखाएको छ त्यही कुरा चाहिँ आज तपाईँलाई मैले खोजेर हेर्नेछौँ। त्यसले गर्दा तपाईँहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ यसलाई राम्रोसँग भनौँ स्किप नगरिकन हेर्नुभयो भनेदेखि धेरैभन्दा धेरै आशिष तपाईँहरूले पाउन सक्नुहुन्छ भनेर म तपाईँलाई भन्दछु। र जसले पहिलाचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि भनौँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र साइडमा भएको बेल आइकन दबाइराख्नुभयो भनेदेखि जब जब म यसरी महत्त्वपूर्ण भिडियो अपलोड गर्दै गर्दा पहिलोचोटि नोटिफिकेसन तपाईँ समक्ष पुग्न सक्छ भनेर म तपाईँलाई अनुरोध गर्दछु। र त्यस्तै गरी हजुरहरूलाई भिडियो मन पर्यो भनेदेखि लाइक गर्नुहोस् र साथै सेयर गर्न नभुल्नुहोला भनेर म तपाईँलाई भन्न चाहन्छु। र हुन्छ, आउनुहोस् हामीहरू यस समय अब हामी मुख्य विषयमा जानेछौँ, विशेष गरी महाशनकष्ट है। र महासङ्कष्टको भनेको चाहिँ के हो? धेरैको विचार छ कि महाशनकष्ट चाहिँ त्यही 666 हो र 666 जब संसारमा लागू हुँदै गर्दा र त्यही नै महाशनकष्ट हो भन्ने धेरैको विचारहरू छ। र त्यही समयमा महाशनकष्ट हुन्छ, कष्टहरू हुन्छ र भनौँ 666 नलिन सक्नु नै त्यही महाशनकष्ट हो भन्ने कुरा चाहिँ धेरैजनाको विचार छ। किनकि 666 लिनेले चाहिँ किनबेच गर्न पाउँछ र भनौँ व्यापार बिजनेस सबै कुरा गर्न सक्छ, त्यो चाहिँ 666 को छाप लिनेले। तर जसले 666 को छाप लिँदैन अनि त्यसको निम्ति चाहिँ एउटा सङ्कटको दिन हो भन्ने विचार धेरैको छ। तर वास्तवमा बाइबलले महासङ्कष्टको विषयमा के भन्दैछ कि 666 नै हो, त्यो शैतानले नै हामीलाई कष्ट दिन्छ, यातना दिन्छ, त्यही नै हो त महाशनकष्ट भन्ने कुरा हामी परमेश्वरको वचन बाइबलले चाहिँ के बताउँछ तिनै कुरालाई अहिले हामीहरू अलिकति प्रभुको वचन बाइबलबाटै हामीहरू सिक्नेछौँ। विशेष गरी महाशनकष्ट भनेको चाहिँ 666 को समयमै लागू हुन्छ र त्यसैलाई नै ट्रिबुलेसन भनेर पनि भनेको छ, त्यही नै महाशनकष्ट महाक्लेश पनि भनेर भनेको छ। तर 666 को समयमा त्यही 666 मात्रै होइन, तर त्यतिखेर परमेश्वरको दण्ड यस पृथ्वीमा खनिन्छ र त्यतिखेर चाहिँ भनौँ ठुलो महाशनकष्ट महाक्लेश आउँछ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँछ। त्यस्तै गरी हामी यर्मियाको किताबमा गएर 30 अध्यायको 7 र 9 पढ भनेदेखि पनि हामी त्यहाँ महासङ्कष्टको विषयमा देख्नेछौँ। जकरियाको किताब 1 अध्यायको 14मा, 2 अध्यायको 3मा र साथै दानियलको किताब 9 अध्यायको 24 अनि 27मा गएर पढ्यो भने पनि हामीहरू के गर्छौँ भनेदेखि महासङ्कष्टको विषयमा हामीले चाहिँ देखेका हुन्छौँ। त्यस्तै गरी यो महासङ्कष्टलाई चाहिँ विशेष गरी स्पष्ट गरी महाशनकष्ट कस्तो हुन्छ र महासङ्कष्टमा चाहिँ के प्रकारको घटनाहरू घट्छ भन्ने कुरा चाहिँ हामी मजाले स्पष्टसँगले हेऱ्यौँ भनेदेखि चाहिँ प्रकाशको किताब 16 अध्यायमै हामीहरू ती विषयलाई स्पष्टसँगले हामीहरू देख्न सक्छौँ। आउनुहोस् म तपाईँहरूलाई प्रकाशको किताब 16 अध्यायमै महाशनकष्ट चाहिँ कस्तो प्रकारको हुन्छ भन्ने कुरा म परमेश्वरको वचन बाइबल पढेरै म तपाईँलाई देखाउनेछु। आउनुहोस्, प्रभुको वचन प्रकाशको किताब 16 अध्यायमा म पढ्नेछु। 16 अध्यायको 1 देखि नै पढ्नेछु, पुरा पुस्तक पढ्नुपर्छ, म पुरा पुस्तक नै तपाईँहरूको बिचमा पढ्नेछु। यसैले छ, तब मन्दिरबाट आएको एउटा चर्को स्वरले सात स्वर्गदूतलाई यसो भनिरहेको मैले सुने, तिमीहरू जाओ र परमेश्वरको क्रोधबाट सात कचौरा पृथ्वीमाथि खन्याओ।
तब पहिलो स्वर्गदूतले गएर आफ्नो कचौरा पृथ्वीमाथि खन्याए र त्यसले पर्दा त्यस पशुको छाप हुने र त्यसको मूर्तिलाई पुज्ने मानिसहरूलाई घिनलाग्दो र दुख्ने घाउ खटिरा निस्क्यो भनेको छ। एउटा चाहिँ हामीले यहाँ के देख्दैछौँ महाशनकष्ट भनेदेखि त्यस पशुले भनौँ त्यस पशुको छाप है बा निधारमा बा हातमा लिनेहरूलाई चाहिँ घिनलाग्दो घाउहरू बा दुख्ने घाउ खटिरा निस्के भनेको छ। त्यो चाहिँ महाशनकष्टको समयमा हो। तर त्यो महाशनकष्ट चाहिँ कहिले हुँदो रहेछ भनेदेखि 666 जब भनौँ 666ले चाहिँ संसारमा राज्य गरेर उसले छाप लगाइसकेपछि ती छाप लगाउने व्यक्तिहरूमाथि चाहिँ के हुँदो रहेछ भनेदेखि परमेश्वरको क्रोध चाहिँ तिनीहरूमाथि पर्ने रहेछ। फेरि यहाँ लेखेको छ 3मा, दोस्रो स्वर्गदूतले आफ्नो कचौरो समुद्रमा खन्याए र त्यो मरेका मानिसहरूको रगत जस्तै भयो अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। अब यो चाहिँ दोस्रो विपत्ति थियो। अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरो नदीहरू र पानीहरूका मूलहरूमा खन्याएर ती रगतै भइहाले। अब यो चाहिँ भनौँ तेस्रो विपत्ति हामीले देख्यौँ कि जब ती स्वर्गदूतले भनौँ आफ्नो कचौरा नदीमा खन्याए तब पानी सबै रगतै भइहाले, रगत सरह भयो। र त्यस्तो खालको चाहिँ यो चाहिँ महाक्लेश, यसलाई चाहिँ महाशनकष्ट भन्छ। तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेको मैले सुने, तपाईँ आफ्ना इन्साफमा न्यायी हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँले इन्साफ गर्नुभएको छ। अब हामी 6मा पढौँ, किनकि तिनीहरू सन्तहरू र अगमवक्ताहरूको रक्तपात गरेका छन् र तपाईँले तिनीहरूलाई रगत पिउन दिनुभएको छ, त्यो तिनीहरूले पाउनै पर्ने हो। विशेष गरी त्यो महासङ्कटको समयमा चाहिँ परमेश्वरका दासलाई, प्रभुको वचनलाई उल्लङ्घन गर्ने, परमेश्वरको दासको विपरीतमा काम गर्ने र त्यो 666 छाप लगाउन लाउने ती व्यक्तिहरूलाई दण्ड दिनको निम्ति चाहिँ हो भन्ने कुरा हामीले यहाँ पाउन सक्यौँ। र त्यस्तै गरी 7मा पढौँ, तब वेदीले यसो भनिरहेको मैले सुने, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका इन्साफ सत्य र न्यायसङ्गत छ। त्यसपछि चौथो स्वर्गदूतले आफ्नो कचौरा सूर्यमाथि खन्याए र मानिसहरूलाई अग्निले डढाउने अनुमति सूर्यलाई दियो। मानिसहरू प्रचण्ड तापले डढेर तिनीहरूले ती विपत्तिहरूमाथि अधिकार भएका परमेश्वरका नाउँको निन्दा गरे, तर तिनीहरूले पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे। अनि पाँचौं स्वर्गदूतले आफ्नो कचौरो त्यस पशुको सिंहासनमा खन्याएर त्यसको राज्यमा अन्धकार छायो। वेदनामा मानिसहरूले आफ्नो जिब्रो टोके। तिनीहरूका वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरलाई सरापे, तर आफूले गरेका कर्मबाट पश्चाताप गर्न तिनीहरू इन्कार गरे। तब छैठौँ स्वर्गदूतले आफ्नो कचौरो महानदी युफ्रेटिसमा खन्याएर नदीको पानी सुकिहाल्यो। पूर्वबाट आउने राजाहरूका निम्ति मार्ग तयार भयो। तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्केको देखेँ भन्छ। यो चाहिँ सबै महाशनकष्ट थियो। अनि अब म आउनुहोस् 17बाट 21सम्म पढिदिन्छु। यहाँ चाहिँ लेखेको छ, अनि सातौँ स्वर्गदूतले आफ्नो कचौरो हावामा खन्याए र मन्दिरको सिंहासनबाट यसो भन्ने एउटा चर्को आवाज निस्क्यो, अब सिद्धियो। तब बिजुली चम्के, आवाजहरू मेघ गर्जन भए र भयानक भूकम्प गयो, अति भयानक भूकम्प गयो। पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यसो कहिल्यै भएको थिएन। त्यो महानगरी तीन भागमा टुक्रा टुक्रा भयो र देश देशका सहरहरू ध्वंस भए र देश देशका सहरहरू ध्वंस विध्वंस भए। परमेश्वरलाई महान बेबिलोनको याद आयो र उहाँले आफ्नो क्रोधको भयानक मदले भरिएको कचौरा त्यसलाई पिउन दिनुभयो। अनि हरेक टापु लोप भएर गयो र पहाडहरू बेपत्ता भए। 40-40 किलोग्रामका असिना मानिसहरूमाथि ओहिरिन लागे र मानिसहरूले असिनाका विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे, किनकि यो विपत्ति अति भयानक थियो। परमेश्वरको वचनमाथि हामी सबैलाई आशिष होस्। विशेष गरी यो महाशनकष्ट भनेको चाहिँ कहिले घटना घट्दो रहेछ भनेदेखि जब है हामी दानिएलको किताब भनौँ 9 अध्यायको 27 पद अनुसार चाहिँ हामी के देख्छौँ भनेदेखि भनौँ एक सप्ताह है वा एक सप्ताह उसले चाहिँ सप्ताहको बिचमा होइन, यो साताको बिचमा चाहिँ के गर्यो भनेदेखि भेटी र बलिदानको काम सिद्ध्यायो भन्छ। अनि त्यसपछि 3.5 सालसम्म चाहिँ उसले त्यो शैतानले राज्य गर्छ र त्यस पछाडि चाहिँ उसले आफ्नो छाप 666 666को छाप लगाउन लाउँछ। अनि जब ती 666को छाप लगाइसकेपछि चाहिँ जब उसले घृणित काम संसारमा जब उसले गर्छ है त्यो 7 वर्षको भित्रै, अनि उसले जब ती काम गर्दै गरेपछि चाहिँ अनि परमेश्वरको क्रोध यस संसारमा खनिन्छ। परमेश्वरको क्रोध यस संसारमा खनिन्छ, त्यो पनि 7 सालको अवधिभित्रै हो। तर अन्तिम अन्तिममा जब हामीले देख्छौँ कि प्रकाशको किताब 1 अध्यायको 2 पदमा हामी के देख्छौँ भनेदेखि त्यस पशुको छाप लगाउने अर्थात् र त्यसले बनाएको मूर्तिको पूजा गर्नेहरूमाथि चाहिँ भनौँ डरलाग्दा दुख्ने घाउ खटिराहरू, घिनलाग्दा खटिराहरू निस्के भनेर चाहिँ त्यहाँ बताएको छ। भन्नुको मतलब त्यसले जब छाप लगाइसके पछाडि उसले संसारमा राज्य चलाउँदै गर्दाखेरि चाहिँ अनि यो महाशनकष्ट यस पृथ्वीमा आउँछ। र यस पृथ्वीमा यस्तो खालको सङ्कट हो। हामीले देख्यौँ कि साँच्चै नै त्यो समयमा चाहिँ महायुफ्रेटिस नदी भनेको छ। हामी भनौँ 16:12मा हामी त्यहाँ के देख्दैछौँ भनेदेखि महायुफ्रेटिस नदी भनेको चाहिँ हामी अहिलेको समयमा यी महासागरहरू है र यी सबै कुरा सुकेर गए, त्यतिसम्मको चाहिँ सङ्कट आउँछ कि महासागरहरू पनि सुक्नेछन्। भनेपछि हाम्रा यी भनौँ साना साना कुवाहरू त पानीहरू, कुवाका पानीहरू त सुकिसकेको हुन्छ। भनेपछि त्यो चाहिँ ठुलो डरलाग्दो महाशनकष्ट थियो र त्यस्तो प्रकारको चाहिँ हुन्छ। त्यस पछाडि चाहिँ भनौँ पृथ्वीमा उत्पत्तिदेखि अहिलेसम्म, उत्पत्ति भएदेखि अहिलेसम्म त्यस्तो खालको भूकम्प गएको थिएन, त्यस्तो भूकम्पहरू जानेछ। र त्यस पछाडि चाहिँ 40-40 किलोग्रामका असिनाहरू चाहिँ भनौँ पृथ्वीमा खस्नेछ। अनि त्यस्तामा लागेर चाहिँ मानिसहरू चाहिँ जोखिममा, खतरामा पर्नेछन्, मृत्यु हुनेछ। र त्यो समयलाई चाहिँ महाशनकष्ट भनेको छ। यो चाहिँ भनौँ 666 666को जब राज्य चल्दै गर्दाखेरि यो महासङ्कटको समय चाहिँ त्यतिखेर लागू हुनेछ भनेर हामीलाई परमेश्वरको वचन बाइबलले सिकाइरहेको छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले जुन वचनलाई आज हामीले हेरेका छौँ र यो चाहिँ सङ्कट अहिलेसम्म आएको छैन र यो अब चाहिँ जहिले परमेश्वरले चाहिँ चुनिएकाहरूलाई है, मैले पहिला पनि भनेको थिएँ ऱ्याप्चरको समय आउँछ र परमेश्वरले चुनिएकाहरूलाई चाहिँ बादलमा उठाउनुहुन्छ। त्यस पछाडि चाहे यो 666को राज्य लाग्दै गर्दा उठाउनुहुन्छ, चाहे त्योभन्दा अगाडि उठाउनुहुन्छ, तर त्यो समय र बारेमा चाहिँ न त स्वर्गदूत न त पुत्र, त्यो चाहिँ एकमात्र पितालाई थाहा छ। तर उहाँले भनौँ चुनिएकाहरूलाई चाहिँ उठाउनुहुन्छ। हामी पहिलो थेसलोनिकी 1 अध्यायको 10मा गएर पढ्यो भनेदेखि तिमीहरू जसलाई माथि विश्वास गरेका छौ अर्थात् प्रभु येशू ख्रीष्ट उहाँले चाहिँ तिमीहरूलाई आउनै लागेका क्रोधबाट बचाउनुहुन्छ भनेको छ। त्यसले गर्दा विश्वासीहरू तपाईँ र म जो चाहिँ तयार छौँ है, परमेश्वरमाथि भरोसा गरेका छौँ भनेदेखि तिनीहरू धन्यका हुन् जो चाहिँ थुमाको विवाहको निम्ति भनौँ निमन्त्रण पाएका छन्। विशेष गरी तपाईँ र म चाहिँ थुमाको विवाहको भोजको निम्ति निमन्त्रण पाएकाहरू चाहिँ त्यो महासङ्कटमा हामीहरू भनौँ यस संसारमा हुँदैनौँ। र त्यो समयमा चाहिँ हामीलाई परमेश्वरले येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, साँच्चै तिमीहरूको हृदय विचलित नहोस् र किनभनेदेखि तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ भने म माथि पनि विश्वास गर। मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभएदेखि म तिमीहरूलाई भन्ने थिइनँ र म गएर त्यो ठाउँ तयार पारेपछि म तिमीहरूलाई लिन आउँछु र जहाँ म छु त्यहाँ तिमीहरू हुनेछौ भनेर प्रभु येशूले तपाईँलाई मलाई प्रतिज्ञा गर्नुभएको छ। र त्यो चाहिँ 7.5 सालको महासङ्कटको समयको निम्ति चाहिँ उहाँले हामीलाई लिन आउनुहुन्छ, लगेर त्यहाँ राख्नुहुन्छ। विशेष गरी त्यहाँ अनन्त अनन्तसम्म त्यो स्वर्ग राज्यमा रहने होइन, तर हामीलाई चाहिँ फेरि परमेश्वरले फर्काएर ल्याउनुहुन्छ। र साँच्चै प्रकाशको 20 अध्याय अनुसार त्यहाँ 1000 सालको राज्य ख्रीष्ट येशूको हुन्छ र त्यस पछाडि चाहिँ के हुन्छ भनेदेखि नयाँ आकाश अनि नयाँ पृथ्वी, त्यहाँ चाहिँ हामीहरू अनन्त जीवन पाएर हामी रहनेछौँ। विश्वासीलाई प्रभुले भनौँ त्यहाँ चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको, त्यहाँ लगेर हामीले अनन्त जीवन चाहिँ हामी प्रकाशको किताब 21 अध्याय अनुसार नयाँ आकाश अनि नयाँ पृथ्वी, पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए, नयाँ आकाश र नयाँ पृथ्वी त्यहाँ हुनेछ र त्यहाँ चाहिँ के छ भनेदेखि तिमीहरू हुनेछौ, त्यहाँ चाहिँ अनन्तसम्म रहनेछौ। त्यहाँ चाहिँ न सूर्यको ताप हुन्छ र त्यहाँ चाहिँ कुनै प्रचण्ड अग्निको ताप पनि हुने छैन र त्यहाँ चाहिँ भनौँ परमेश्वरको थुमा नै त्यहाँको उज्यालो हुनुहुन्छ भनेर हामीलाई वचनमा लेखेको छ र त्यहाँ चाहिँ हामी रहनेछौँ। त्यसले गर्दा त्यो 7.5 सालको महासङ्कटको समयमा चाहिँ तपाईँ र म येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ भनेर। र त्यसले गर्दाखेरि हामी चाहिँ त्यो समय थुमाको विवाहको भोजको निम्ति हामीहरू उहाँ तयारी गर्नुभएको छ र त्यो समय चाहिँ हामीलाई ख्रीष्टले उठाउनुहुनेछ। यदि तपाईँ र म साँचो विश्वास गरेका छौँ येशू ख्रीष्टमाथि, हामी चाहिँ पक्का भरोसा लाग्दो, हामी भरोसिलो भएर हामी बसेका छौँ भनेदेखि ख्रीष्टले हामीलाई त्यो समयमा चाहिँ ऱ्याप्चरमा उठाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र महासङ्कटको भनेको चाहिँ यही नै थियो र महाशनकष्ट चाहिँ त्यही समयमा लागू हुन्छ र महाशनकष्ट चाहिँ कस्तो प्रकारको हुन्छ भन्ने कुरा पनि मैले तपाईँलाई सम्पूर्ण बाइबलबाटै पढेर सुनाएको छु र यो वचनमाथि परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। आमेन।